स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कृषि प्रधान देशको असार 15, अझ नेपाल र नेपालीका लागि असार 15 यो आफै एक पर्व भएर स्थापित छ हामीका राष्ट्रिय धान दिवसका रूपमा। नेपालमा 2062 देखि असार 15लाई धान दिवसका रूपमा मनाउन थालिएको हो। यस वर्षको 13औं धान दिवसलाई व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार नाराका साथ मनाइएको छ। र आजको पावर न्युज तिनै किसान र उही कृषि कर्ममा समर्पित भएर असार 15 बोल्दछ।
राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालले 2062 सालदेखि असार 15 गतेलाई धान दिवसको रूपमा मनाउँदै आएको छ। यस वर्ष 13औं धान दिवस व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार भन्ने नाराका साथ मनाइएको हो। देशभर धान रोपाईको कार्यक्रम जारी रहेकै बखत कृषि मन्त्री हरिबोल गजुरेलले गमलामा धान रोपेर सबैलाई चकित पारेका छन्। मन्त्रीले रोपे गमलामा धान। असार 15 र दुई हरिको हरकत अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। गत वर्ष तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले धान रोप्दा देखाएको चर्तीकला र यसपटक कृषि मन्त्री हरिबोल गजुरेलले गमलामा धान रोपेर देखाएको कृषि प्रेम चर्चामा छ। उस बेला मन्त्री हरिको मन्त्री पद नै त्यही हरकतले फुस्कँदा यसपटक मन्त्री हरिको भने गमला प्रेममाथि हमला सुरु भएको हो। कृषि अनुसन्धान परिषद नार्क खुमलटारमा भएको राष्ट्रपति उत्कृष्ट कृषि पुरस्कार वितरण समारोहमा पुगेका मन्त्री गजुरेलले कार्यक्रमको उद्घाटन गर्ने क्रममा गलैँचा माथिको गमलामा धान रोपेका हुन्। चलचित्र हेरेपछि मिडिया सामु डाको छोडेर रोएपछि चर्चामा आएका कृषि मन्त्री गजुरेलले धान दिवसको उद्घाटन गमलामा धान रोपेर गर्दा उनको शैलीको सामाजिक सञ्जालमा तीखो आलोचना भइरहेको छ। बिहानै दौरा सुरुवाल र कोट लगाएर राष्ट्रिय कृषि अनुसन्धान परिषद पुगेका मन्त्री गजुरेलले गलैँचा माथिको गमलामा धान रोपेसँगै देशभरका कृषकलाई निर्वाहमुखी कृषि प्रणालीबाट व्यावसायिक गर्न र आधुनिकीकरण गर्नमा जोड दिए।
13औं धान दिवस मनाइरहेका छौँ, तर आयात बढिरहेको स्थिति छ। त्यसैले बडा गाह्रो। कृषिलाई राजनीतिक दलहरू र सरकारले प्राथमिकता दिएन, जसको कारण आज लाखौँ लाख युवाहरू विदेशिनु परेको हो। तपाईँ हामी सबैलाई थाहा छ, एउटा कुरो यथार्थ कुरो, कृषि विकास मन्त्रालय लिने सन्दर्भमा कहिले हाराडुस भएन। म लिन्छु म लिन्छु भने कोही पनि अगाडि आएन। 62-63को आन्दोलनपछि तपाईँ हेर्नुभयो भने पनि हाम्रो 10 वर्ष बितिसके, पटक पटक सरकार बने, तर यो प्राथमिकता परेन।
धान दिवसको अवसरमा मन्त्री सहितका सरकारी अधिकारीहरू किसानको खेतमा गएर हिलो छ्याप्दै असारे भाकामा गीत गाउँदै किसानहरूसँगै धान रोप्ने परम्परा रहँदै आएको छ। अघिल्लो वर्ष तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले धान रोप्ने क्रममा महिलामाथि दुर्व्यवहार गरेपछि मन्त्री पद नै गुमाउनु परेको थियो। यसपटक भने मन्त्री गजुरेलले गमलामा धान रोप्ने रोपाहार बनेका थिए भने कम्पोस्ट मल पुर्याउने पशुपन्छी मन्त्री शान्ता मानवीले भने रोपारलाई ताली बजाएर हौसला प्रदान गरेकी थिइन्। ललितपुरमा सबै खेत मासिएका छैनन् र खुमलटारमा पनि अझै धानको बालाहरू देख्न पाइन्छ। उद्घाटन कक्ष छोडेर खेतसम्म नै पुगेर रोपाइँ गरे के जुत्ता र लुगामा हिलो लाग्थ्यो र धेरैको प्रश्न यस्तै छ। रोपियो धान। कृषि मन्त्रालयका सहसचिव र कृषि विभागको अग्रसरतामा ललितपुरको महालक्ष्मी नगरपालिकामा भने धान दिवस तथा रोपाइँ महोत्सव भव्यताका साथ सम्पन्न भएको छ। रोपाइँमा कृषिका विद्यार्थी, स्थानीय बासिन्दा लगायतका सरकारी टोलीको समेत उपस्थिति थियो। एक आपसमा हिलो छ्यापेर धान दिवस तथा रोपाइँ महोत्सव गरिएको हो।
असारको 15 गते यो राष्ट्रिय दिवसको रूपमा 13 वर्षको उपलक्ष्यमा यो मनाउन गइरहेछ। यो धानको महत्त्व भने यस्तो छ कि देशको लागि यसले आर्थिकको उन्नति यसैबाट हुन्छ। हामीले सरकारले यसमा चाहिँ ध्यान दिन सकिरहेको छैन। पहिलाको सरकार होस् अहिलेको सरकार होस्, किन यो धान भन्ने बित्तिकै रोपाइँ भन्ने बित्तिकै तपाईँको पानी चाहियो, जनशक्ति चाहियो, त्यसमा मल चाहियो, बिउ चाहियो। त्यो व्यवस्था चाहिँ हुन त गरिराख्नु भएको छ, तर पर्याप्त रूपमा भइरहेको छैन।
उता चाहिँ अलि मान्छेहरू कम होइन्थ्यो होइन, यस्तो धेरै मान्छेहरू हुन्न थियो, तर अहिले चाहिँ यहाँ चाहिँ एकदम धेरै मान्छेहरू सबजना जम्मा हुनुभएको छ। अनि अलि धेरै वर्ष पनि भयो, ग्याप भयो नरोपेको पनि, त्यही भएर एकदम खुसी लागेको छ, रहर लागेर रोप्न आएको हामी।
अर्को जुन किसानले उत्पादनमा वृद्धि गर्नका निमित्त जो अहिले उत्पादन घटिरहेछ भने त्यसमा चाहिँ प्लटिङ गर्ने नाउँमा जग्गा चाहिँ खनीकरण गरेर बाँझो बाँझो राख्ने काम चाहिँ गरिरहेछ। त्यसैले यो मैत्री भएन, तर रमाइलो हुनु त स्वाभाविकै हो। समयमा बिउ उन्नत बिउ नहुनु, त्यसले उत्पादन घट्नु अनि युरिया मल समयमा चाहिँ नपुग्नु र सिँचाइ समयमा गर्न नसक्नु नै यो उत्पादन घटेको हो जस्तो मलाई लाग्छ।
मलाई लाग्छ वास्तविक किसानहरूमा यसो त हुँदैन, तर रमाइलो चाहिँ हुन्छ। यो हिलोमा खेल्ने, यो असार नै हिलोमा दुःखहरू भुलेर पानीमा हिलामे भएर खेल्ने, यो खेल्ने गरिन्छ यो असारमा। भन्छन् मानो रोपेर मुरी कमाउने भनेर भन्छन्। त्यो भएको कारणले गर्दाखेरि पनि किसानहरूले यसलाई बेग्लै तरिकाले रमाइलो गरी नै रोप्ने गरिन्छ सर्वसाधारण किसानहरूले पनि। तर यो अलिकति फरकै छ।
सरकारी प्रोसेस कहाँबाट के गर्दा चाहिँ आउँछ भन्ने थाहा भएको हुनाले उनीहरूले त्यो प्रोसेस मिलाएर ट्याक्क लिन जानेको हुन्छ र वास्तविक कृषकले चाहिँ खेती कसरी गर्ने भन्ने कुरा चाहिँ उसलाई ध्यान हुन्छ, त्यसमा लागि परेको हुन्छ। त्यो प्रोसेसको विषय थाहा नभएको हुनाले तिनीहरूले सायद कमै पाउँछ सुविधाहरू सरकारबाट। सरकारले ल्याएको नीतिहरू एकदम राम्रो छ होइन, तर त्यो नीतिहरू चाहिँ सर्वसाधारण कृषकसम्म पुर्याउन सकेको खण्डमा चाहिँ एकदम राम्रो छ।
कार्यक्रममा विदेशी पर्यटकहरूले समेत एक आपसमा हिलो छ्यापेर तथा धान रोपेर मज्जा लिएका थिए।
Well, we don't.
It rains a lot more here.
It rains more, and I've never done this in America.
I got pushed by him all the way into the mud, so I don't really know what to tell you. I'm just really covered.
विशेष गरिकन यो खेतीपातीको वर्षातको मौसममा नेपालीहरूले दुःख गर्ने, यो के अरे मानो खाएर मुरी उब्जाउने समय पनि हो। र यो समयमा जुन एउटा खेतीपातीको अवसर पारेर यसरी रमाइलो गरेर रोपाइँ जात्रा भन्ने नामबाट पर्व मनाउने जुन चलन छ, यो चलन चाहिँ हामीले आफ्नो एउटा पहिचानको लागि अथवा चाहिँ हाम्रो संस्कृति जोगाउनको लागि यसलाई निरन्तरता दिनुपर्छ, यसलाई साथ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि म आफू पनि यसमा चाहिँ समावेश भएको।
देशैभर धान दिवस मनाइयो। देशैभरका किसानहरू अहिले धान रोपाईमा व्यस्त छन्। वर्षा पनि भने जस्तै गरी भएकाले देशका अधिकांश ठाउँमा यतिखेर धान रोपाई धमाधम भइरहेको छ। दही चिउरा खाएर किसानहरू खेतमा रोपाई गर्न व्यस्त छन्। हाम्रा टिभी जर्नलिस्टहरूले जनाए अनुसार देशैभर उल्लेख्य रूपमा धान रोपाई भइरहेको छ। दाङका विभिन्न स्थानमा धान दिवसको अवसरमा सामूहिक धान रोपाई गरिएको छ। अहिलेसम्ममा दाङमा 20% रोपाई सकिएको छ। त्यस्तै रूपन्देहीमा समेत 20% रोपाई भइसकेको कृषि विकास कार्यालय रूपन्देहीले जनाएको छ। मनसुन समयमै सुरु भएको र वर्षा पनि राम्रो भएकाले यसपटक रूपन्देहीका किसानहरूले रोपाई गर्न पाएका हुन्। त्यस्तै पर्याप्त वर्षा भएपछि सुदूरपश्चिमाञ्चलमा यसपल्ट असारको मध्यसम्ममा आधा रोपाई पूरा भएको छ। कञ्चनपुर र कैलालीमा हालसम्ममा 50% रोपाई सकिएको जिल्ला स्थित कृषि कार्यालयहरूले जनाएका छन्। उता असारको 15 सम्म आइपुग्दा मुगुवासीहरू भने धान रोपाई र अन्नबाली गोडमेल गर्न व्यस्त छन्। मुगुको खेतीयोग्य जमिन 18,421 हेक्टर मध्ये 1,190 हेक्टरमा धान खेती हुने गर्छ। पूर्वको सुनसरीमा पनि पर्याप्त सिंचाई व्यवस्था नभएका विभिन्न भित्री गाउँमा समेत खेती गर्न समस्या परेको छ। पूर्वी तराईका कृषकहरूले खेती गर्न भूमिगत पानीको भर पर्नुपर्ने हुँदा उनीहरू समस्यामा परेका छन्। बाँकेमा अहिलेसम्ममा 10% मात्रै रोपाई भएको कृषि कार्यालयले जनाएको छ। उता झापामा भने यस वर्ष असार महिनाको सुरुवातमै पर्याप्त वर्षा हुँदा रासायनिक मल र धानको बिउ सहज रूपमा प्राप्त भएपछि किसानहरू रोपाईमा जुटेका छन्। किसानले धानको बिउ ढिला राखेकाले अहिले बेर्ना तयार नहुँदा 7% मात्रै रोपाई सम्पन्न भएको कृषि विकास कार्यालय झापाले जनाएको छ। यता पर्वतमा भने असार महिना लागेसँगै जिल्लाको दक्षिणका 3 गाविसलाई भने धान थन्क्याउने चटारो बढेको छ। उनीहरूले चैतमा रोपेको धान असारमा थन्क्याउन लागेका हुन् र देशैभर रोपाईको काम धमाधम अगाडि बढिरहेको छ।
दर्शकवृन्द, मूलत नेपालको प्रमुख बाली धान जति बढी उत्पादन गर्न सकियो हाम्रो परनिर्भरता उति नै कम हुने हो। तर हामी हरेक वर्ष आयातको आयतन बढाइरहेका छौँ र हामी परम्परागत खेती अभ्यासबाट व्यावसायिक हुन सकिरहेका छैनौँ। हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। असार 15 अर्थात् धान दिवस सन्दर्भमा केन्द्रित छौँ हामी। जुन देश कृषि प्रधान भइकन यहाँ उत्पादित अन्नले हामीलाई वर्षभरि खान कहिल्यै पुगेको छैन र सधैँ आयात आयातको भरमा चलिरहेको छ जीवन।
असारया झ्याचले लाजोना वनागु थौतिनी लुमनावल। ख्वाजक सोया मुसु मुसु निला, ख्वाजक सोया मुसु मुसु निला, थौतिनी लुमनावल हाये, थौतिनी लुमनावल।
धान नेपालको प्रमुख खाद्यान्न बाली हो। देशको अर्थतन्त्रमा यसले उल्लेखनीय भूमिका खेलेको छ। कुल गृहस्थ उत्पादनमा 7%, कृषिमा 20% र कुल खाद्यान्न उत्पादनको 55% धान बालीले योगदान पुर्याएको छ। कृषि विभागका अनुसार नेपालमा झण्डै 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गर्छ। तराईमा झण्डै 70%, पहाडी क्षेत्रमा 26% र हिमाली क्षेत्रमा 4% धान बाली लगाइन्छ। धान खेती हुने क्षेत्रफल मध्ये 90%मा रोपाइँ गरिन्छ भने 10%मा मेसिनद्वारा धान रोपिन्छ। नेपाल कृषि अनुसन्धान परिषद नाकले अहिले तराईका क्षेत्रमा राधा 13, राधा 14 र सुगन्धित एक जातका धानका बिउहरू सिफारिस गरेको छ। त्यस्तै राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम, वनस्पति महाशाखा र गैर सरकारी सङ्घ संस्थाहरूको संयुक्त प्रयासमा नाकले भौगोलिक हावापानी सुहाउँदो 78 जातको धान सिफारिस गरेको छ। कृषि विज्ञहरूका अनुसार अझै पनि नेपाली किसानहरू परम्परागत तथा स्थानीय बिउको प्रयोग गर्दै आएका छन्। उन्नत जातका धानका बिउ कृषकको पहुँचमा पुग्ने हो भने 20% सम्म धान उत्पादन बढाउन सकिने धान विज्ञहरूको भनाइ छ। अहिले नेपालमा धानको उत्पादकत्व 3.17 मेट्रिक टन प्रति हेक्टर छ। यसलाई बढाएर 4 मेट्रिक टन प्रति हेक्टर बनाउन सके मात्र पनि मुलुकभित्रको मागलाई पूरा गर्न सकिने कृषि विभागको भनाइ छ।
जति पनि इनपुट हो, मल अनि सिँचाइ, हामीले चाहिँ भण्डारणको कुराहरू, मेकानाइजेसनको कुराहरू, यान्त्रिकरणको, यो कुरालाई एकाकार गरेर लान सक्यौँ भने मलाई लाग्छ नेपालमा 3-4 मेट्रिक टन प्रति हेक्टर फल्यो भन्ने कुरा कुनै आश्चर्यको कुरा छैन। 4 मेट्रिक टन फल्न बित्तिकै नेपाल फेरि निर्याततिर पनि जान सक्छ। यो स्थिति पर्याप्त छ। मात्रै कुरा के हुनु पर्यो भने कृषिको विकास कहिलेकाहीँ कृषि मन्त्रालयभित्र मात्रै खोज्दाखेरि नभेटिने रहेछ कि। यसो भन्नुको मतलब के हो भने जस्तो ऊर्जा पनि कृषिसँग सम्बन्धित छ, बाटो छ, सिँचाइ छ, भण्डारण छ, समर्थन मूल्य छ। यसले गर्दाखेरि मलाई के लाग्छ भने अन्य निकायको पनि हामीलाई समर्थन र सामञ्जस्यता मिल्यो भने हामीले प्लान गरेको यो 74 सालको कार्यक्रमबाट अगाडिको कार्यक्रमहरू छ, 73-74को कार्यक्रम, यो कार्यक्रमले हामीलाई चाहिँ आत्मनिर्भरतर्फ लान्छ।
भूकम्प र त्यसपछि भारतको नाकाबन्दीका कारण गत वर्ष धान उत्पादनमा 10%ले गिरावट आएको थियो। नेपालमा अहिले वार्षिक 34 लाख मेट्रिक टन चामलको माग हुने गरेकोमा 28 लाख मेट्रिक टन मात्रै चामलको आपूर्ति भइरहेको छ र केही वर्षभित्रै धानमा आत्मनिर्भर हुने लक्ष्यका साथ सरकार अगाडि बढिरहेको विभागको भनाइ छ।
वास्तवमा पैसाको विकल्प कृषि हुन सक्छ, कृषिको विकल्प पैसा होइन। भोक लाग्यो भने पैसाले पेट भरिँदैन। तसर्थ एक दिन कुनै देशले आफ्नो उपजलाई ब्लकेड गर्यो, रोक्यो भने नेपाल हाहाकारमा जान सक्छ। तर यो कुरोलाई समयमै हामीले खबरदारी गरिरहेछौँ सबै निकायबाट। हामीलाई रिसोर्सका हिसाबले, प्राविधिकको हिसाबले, यसलाई चाहिने इनपुटका हिसाबले अन्य निकायले सोच्नु पर्यो। त्यो कुराको अहिले पछिल्लो समयमा आएर धेरै हदमा महसुस भएको छ।
संसारको सबैभन्दा उच्च स्थानमा धान खेती हुने नेपालको जुम्ला जिल्लाको छुमचौर हो। वैज्ञानिकहरूका अनुसार 25 डिग्री तापक्रमदेखि 32 डिग्री तापक्रमभित्र धान खेती गर्न सकिन्छ। नेपालमा सबैभन्दा धान उत्पादन हुने जिल्ला झापा हो भने सबैभन्दा कम मुस्ताङमा हुन्छ। नेपालमा चैते धान, वर्षे धान, घैया धानको खेती हुँदै आएको छ। रोपाई महोत्सवको केही दृश्य त्यस्तो देखिए पनि अधिकांश देशका भागहरू यस्तै खण्डहर बनेका छन् जहाँ रोपाई हुन सकेको छैन, जहाँ सिँचाइ सुविधा पुग्न सकेको छैन, जसको कारण देशमा रोपाई हुनै सकेको छैन र यसले उत्पादन बढाउन नसक्ने स्थितिलाई देखाएको छ। अहिलेसम्म 10% हाराहारीमा मात्रै खेती भएको छ र यति बेलासम्म 10% हाराहारीमा रोपाई सकिएको छ। तर यसले देशको कृषि प्रणालीलाई चित्रित गरिरहेको छ, देशले आधुनिकीकरण गर्न नसकिरहेको तथ्यलाई चित्रित गरिरहेको छ। त्यसैले देशमा रोपाई महोत्सवसँगै सरकारी अधिकारीको ध्यान जान जरुरी छ कि जबसम्म धानमा आत्मनिर्भर बनाइएन, जबसम्म मुख्य खाद्यान्न बालीहरूमा हामीले आत्मनिर्भर बनाउन सक्दैनौँ, तबसम्म देश अर्काको हात थापेर माग्नुपर्ने अवस्थामा पुग्छ र अन्यत्र देशबाट चामल ल्याएर हाम्रो समस्यालाई समाधान गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले सरकार यसतर्फ सचेत हुनैपर्छ र रोपाई महोत्सवमा मनाइरहँदा पनि भन्नै पर्ने तथ्य यो देखिएको छ। धानको उत्पादनलाई बढाउन र आत्मनिर्भर बनाउन सरकारले प्रयास थाल्न जरुरी छ।
दर्शकवृन्द, कृषि प्रधान देश भनेर पढिरहने किताबको मात्र विषय भएको छ नेपालमा कृषि। जहिल्यै धान, चामल, दाल, तरकारी र माछा मासु समेत अर्कै देशको भरमा पर्ने अनि अर्कोसँग महँगोमा खरिद गरेर दैनिकी चलाउने अनि आफूलाई कृषि प्रधान देशका नागरिक भन्नुमा कुनै गर्व छैन र हुँदैन। जबसम्म निर्यातको त के कुरा, आत्मनिर्भर पनि हुन सक्दैनौँ हामी। यहाँको शासन व्यवस्था वा कृषि कर्मका अभियन्ता तथा किसानलाई नै तिनको कर्म उपलब्धिमूलक हुन नसकेको दाबी सहित प्रश्न गर्न सकिन्छ कि कसका कारण नेपालमा कृषि कर्म व्यावसायिक हुन सकेन र हामी आत्मनिर्भर बन्न सकेनौँ। यसको जवाफ नेपालको शासन व्यवस्थामा पन्जा गाडिरहेकादेखि नीति निर्माता र किसानसम्मले दिनुपर्दछ। जबसम्म कृषिलाई व्यावसायिक बनाउन कुनै पहल गरिन्न, देशले निकै जटिल स्थितिको सामना गर्नुपर्ने दृश्य टटकारो छ। कृषिलाई व्यावसायिक सँगै वैज्ञानिक र प्रविधियुक्त बनाउने हो भने कृषिबाट नै मुलुक समृद्ध हुन सक्ने बलियो आधार धेरैले धेरै पटक भाषणमा गरेका छन्, भनेका छन्, तर व्यवहारमा त्यस्तो हुन सकिरहेको छैन। त्यसैले असार 15 गते वर्षेनी एउटा नियमित औपचारिकताको धान दिवस मात्र नभई यो देशमा कृषिबाट समृद्धिको मूल आधार तय गर्ने पर्व पनि बनोस्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।